महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तत दलहरू फागुन 21 का लागि तयार, कसले मार्न त बाजी। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गते हुने पक्कापक्की। निर्वाचन आयोगले पनि थाल्यो तयारी। कुलमान घिसिङलाई फापेको भदौ 30 2073 मा प्राधिकरणको कार्यकारी, 2082 मा बने मन्त्री। नेकपा एमाले भित्र पार्टी पुनर्गठनबारे बहस सुरु। अध्यक्ष, उपाध्यक्ष र महासचिवलाई संरक्षक राख्न केपी शर्मा ओलीले गरे आग्रह। केपी शर्मा ओली 2-3 दिनभित्रमा आउँछु भन्दै गरे टेलिफोन। रासोपाले भने मुलुकलाई निकास दिने सबै दल निर्वाचनमा आउन आवश्यक छ। यसबारेमा पनि विशेष जानकारी। जेनजी आन्दोलनको मर्म बुझ्दै दललाई मिलाउँदै अगाडि बढ्नुपर्ने चुनौतीमा अन्तरिम सरकारले के निकास र विकास गर्न सक्ला त? जेनजी आन्दोलन न्यायिक जाँचबुझ आयोग गठन गर्ने सरकारको निर्णय। गृहमन्त्री ओमप्रकाश अर्यालले चाले यति ठूलो कदम जसले गर्दा भ्रष्टाचारीहरूको भागभाग। जेनजी आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा र मृतकका परिवारलाई 15 लाख रुपियाँ दिने निर्णय। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। ऊर्जा मन्त्री कुलमान र अर्थमन्त्री रामेश्वरसँग आम जनताको भरोसा, देलान्त फत्ते गरी काम। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनप्रति प्राय सबै दलहरू सकारात्मक देखिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन र चुनावको मिति घोषणा गरेको थियो। उक्त घोषणालाई सुरुमा प्रमुख दलहरूले स्वीकार गरेका थिएनन्, तर पछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले तोकिएको मितिमा चुनाव हुनुपर्ने भन्दै त्यसका लागि सहयोग गर्न तयार रहेको बताउन थालेका छन्। प्रमुख तीन ठूला दल बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायत दलका नेताहरू पनि निर्वाचनप्रति सकारात्मक देखिएका छन्। उनीहरूका पछिल्ला वक्तव्य र नेताहरूका अभिव्यक्तिले दलहरू तोकिएकै समयमा स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको पक्षमा देखिएको प्रष्टै बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सोमबार धारणा सार्वजनिक गर्दै निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा जिम्मेवार र लोकतान्त्रिक पार्टीको हैसियतले तोकिएको समयमा निर्वाचन सुनिश्चित गर्नुपर्ने बताएका छन्। अन्तरिम सरकार गठन भइसकेको छ, निर्वाचनको मिति घोषणा भएको छ। जिम्मेवार लोकतान्त्रिक पार्टीको हैसियतले तोकेको समयमा निर्वाचन सुनिश्चित गराउँ र आवश्यक सहयोग गरौँ थापाले भनेका छन्। साथै नेकपा एमाले पनि तोकिएको समयमा निर्वाचन भए सघाउन तयार रहेको जनाएको छ। हिजो सोमबार पार्टी कार्यालय च्यासलमा आन्दोलनका क्रममा ध्वस्त भएको कार्यालय अनुगमनपछि महासचिव शङ्कर पोखरेलले सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने तथा विकास र समृद्धिको यात्रालाई तीव्रता दिने कुरामा वर्तमान सरकार अगाडि बढेमा सहयोग गर्न तयार रहेको उनले बताएका छन्। यो सरकार अन्तरिम सरकार भएकाले उसको कर्तव्य समयमा निर्वाचन गराउने कुरा हो। शान्ति सुरक्षाको वातावरण तयार गरेर समयमा निर्वाचन गराउने काममा सरकारको ध्यान जाओस्। त्यस्तै नेकपा माओवादी केन्द्र पनि निर्वाचनप्रति सकारात्मक देखिएको छ। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले अन्तरिम सरकार बनेको र चुनावको मिति घोषणा भइसकेकाले घोषित मितिमा निर्वाचन सम्पन्न गराउनु पर्नेमा जोड दिएका छन्। अन्तरिम सरकार बनिसकेको र चुनावको मिति समेत घोषणा भइसकेको अवस्थामा हामीले अब घोषित मितिमा निर्वाचन गर्नुपर्छ भनेर एकजुट भएर जानुको आजको आवश्यकता हो। अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि ताजा जनादेशमा जानुपर्ने बताएको छ। समयमै निर्वाचन गरेर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु पर्नेमा रासोपाले जोड दिएको छ। रासोपाका प्रवक्ता मनिष शाहले समयमै ताजा जनादेशमा गएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु पर्ने बताए। प्रमुख चार दल लगायतका नेताहरू निर्वाचनप्रति सकारात्मक देखिए पनि उनीहरूले पार्टी बैठकबाट यस सम्बन्धी औपचारिक निर्णय भने गरि नसकेको अवस्था रहेको छ। तर सम्भवतः फागुन 21 गते नै निर्वाचन हुने लगभग पक्का पक्की देखिएको छ, जसले गर्दा नागरिकमा अब नयाँ नेतृत्व चुन्ने अवसर समेत मिल्ने भएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने निर्वाचनमा सहयोग गर्न विघटित प्रतिनिधि सभाका तत्कालीन दललाई आग्रह गरेको छ। अन्तरिम सरकार गठनसँगै राजनीतिक संक्रमणको दिशातर्फ धकेलिएकाले यसलाई निकास दिने चुनौतीपूर्ण अवस्थामा मुलुक पुगेको उल्लेख गर्दै रासोपाले यसका लागि सबै दल निर्वाचनमा आउन आवश्यक रहेको समेत बताएको थियो, जसले गर्दा यतिखेर यतिखेर सबै दलहरू सकारात्मक रूपमा नै रहेको बुझ्न सकिन्छ। दर्शक महानुभाव, त्यसगरी यता भने जेनजी आन्दोलन न्यायिक जाँचबुझ आयोग गठन गर्ने सरकारले निर्णय गरेको छ, जसले गर्दा जेनजीहरूलाई केही राहत मिल्ने भएको छ। सरकारले जेनजी आन्दोलनको छानबिन गर्न न्यायिक जाँचबुझ आयोग गठन गर्ने घोषणा गरेको छ। यही भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको धनजनको क्षतिबारे छानबिन गर्न सरकारले न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार हिजो बसेको मन्त्रीपरिषद बैठकले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आगामी असोज 1 गते शोक बिदा यानि कि भोलि शोक बिदा दिने निर्णय समेत भएको छ। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति भएपछि बसेको पहिलो मन्त्रीपरिषद बैठकले शोक बिदा दिने र जाँचबुझ आयोग गठन गर्ने निर्णय समेत गरेको छ। साथै मृतकका परिवारलाई 10 लाख रुपियाँ राहत दिने पनि निर्णय भएको छ, जसले गर्दा मृतककाहरूलाई शहीद घोषणा र मृतकका परिवारलाई 15 लाख रुपियाँ राहत कोष दिने पनि जनाएको छ। त्यसगरी यता भने जेनजी आन्दोलनबाट बढारिएका प्रमुख राजनीतिक दलहरू अन्तिम सरकारको घोषणा अनुसार फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावलाई कसरी हेरिरहेका छन् भन्ने चासोको विषय बनिरहेका बेला यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने निकै ठुलो झड्का लागेको छ। एकपछि अर्को गर्दै उनी निकै ठुलो तनावमा परेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापनाको दिन असार 7बाट सुरु गरेको एक अभियानले अन्तिम जीवनमा नै उभार ल्यायो। उक्त अभियानलाई रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर बनिएको थियो। अभियानलाई प्रभावकारी बनाउन रासोपाका नेता कार्यकर्ता शुभेच्छुक स्वाभाविक रूपमा संलग्न भएन। अन्य दलका कतिपय नेता एवं प्रबुद्ध वर्गका केही व्यक्तिहरू रासोपाको केन्द्रीय कार्यालय पुगेर रविमाथि सत्ताले प्रतिशोधपूर्ण व्यवहार गर्यो भन्दै हस्ताक्षर गरे। रासोपाको दाबी अनुसार देशभित्र र बाहिरबाट झण्डै 40 लाखले रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर गरेका थिए। सहकारीको रकम अपचन गरेको मुद्दामा अदालतको आदेशमा रवि कारागार पुगेका थिए। सहकारीसँग कुनै साइनो नै नभएको तर तत्कालीन सरकारले रवि विरुद्ध प्रतिशोध साधेको भन्दै रासोपाले मुद्दा चर्काएको थियो। केन्द्र, प्रदेश, जिल्ला हुँदै तल्लो तहसम्म हस्ताक्षर अभियान सञ्चालन हुँदा रासोपामा उभार आयो। नेता कार्यकर्ता ऊर्जा थपियो भने मनोबल बढ्यो। यो अभियानलाई रासोपा संगठन निर्माणको बलियो माध्यम समेत भनियो। सभापतिमाथि प्रतिशोध भएको भन्दै गरिएको हस्ताक्षर अभियानले रासोपा पार्टीको प्रचार पनि तल्लो स्तरसम्म पुगेको थियो। संगठन विस्तारले तीव्रता पाएको थियो। नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सरकारले नियोजित रूपमा जेल पठाउन भूमिका खेलेको भन्दै मुद्दालाई रासोपाले जबरजस्त स्थापित गरिदियो। भौतिक र अनलाइन प्रणालीबाट हस्ताक्षर सङ्कलन जेनजीको आन्दोलनसम्म निरन्तर रहेको थियो। तर गत सोमबार देशव्यापी रूपमा फैलिएको जेनजी आन्दोलनको दोस्रो दिन एउटा समूह नक्खु कारागारमा आक्रमणमा उत्रियो। रवि छुटाउनुपर्छ भन्दै कारागार पुग्नेहरूमा रासोपाका नेता कार्यकर्ता नै थिए। प्रदर्शनकारीहरूको एक समूहले ललितपुर नक्खु स्थित कारागारमा समेत आक्रमण गर्यो। कतिपयले सामाजिक सञ्जालमा तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले जेलमा रहेका असली गृहमन्त्रीलाई सिंहदरबार पुर्याउने भन्दै स्थितिलाई भड्काउन समेत खोजे। प्रदर्शनकारीको हुल कारागार पुगेर तोडफोडमा उत्रेपछि प्रशासनले एउटा कागज गरेर रविलाई छाडेको हो। उनलाई स्वागत गर्न कार्यवाहक सभापति डीपी अर्याल कारागार पुगेका थिए। विधि पुर्याएर आफू कारागारबाट दाबी गरिरहेको दाबी रविले एक सार्वजनिक पत्रमा गरेका थिए। पत्रमा रवि लामिछानेमाथिको राजनीतिक मुद्दामा गृह सचिवको निर्देशन भन्दै उनलाई रिहा गरिएको बेहोरा उल्लेख गरिएको थियो। तर यतिखेर भने उनी एकपछि अर्को फसादमा फसेका छन्। चौतर्फी आलोचना भइरहेका बेला नखु कारागारले जेलबाट निस्किएका कैदीबन्दीलाई फर्किन आग्रह गरेपछि शनिबार साँझ लामिछाने कारागार फर्किएका हुन्। रासोपा स्रोतका अनुसार नेता सुमना श्रेष्ठले केही दिन अघिको भर्चुअल मिटिङमा पार्टीको नेता मुलुकमा हुलदुङ्गा मचिएको बेला कारागारबाट निस्कनु उचित नभएको भन्दै त्यसमा संलग्न अरू नेताहरूको पनि आलोचना गरेकी थिइन्। रासोपाको आन्तरिक जीवनमा उनी कारागार बार बहिर्गमनले क्षति पुगेको उनको बुझाइ छ। हामी नेता कार्यकर्ता उनको व्यवहारलाई लिएर चिन्ता समेत प्रकट हुन थालेको छ। रविको कदमबाट असन्तुष्ट बढ्दै गएपछि नेता कार्यकर्ताले पार्टी त्याग गर्न थालेका छन्। नेता एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले रविको व्यवहारप्रति असन्तुष्ट जनाउँदै पार्टी नै त्यागेका छन्। पार्टी परित्याग गर्नुमा सभापति रवि लामिछाने लक्षित सुमनाको भनाइ छ। कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्ध मिडिया ट्रायल गर्ने यो प्रवृत्ति विरुद्धमा बोल्दै आए पनि फरक नपरेपछि पार्टी परित्याग गरेको उनको भनाइ छ।